नेपाल टेलिकमले सुरु गर्यो डेटा प्याकेज सकिँदा ब्यालेन्स नकाटिने सुविधा। अब यो सेवालाई हामीले कसरी एक्टिभ अथवा कसरी डिएक्टिभ गर्न सकिन्छ त? नेपाल टेलिकमले आफ्ना मोबाइल प्रयोगकर्ताहरूका लागि डेटा प्याकेज सकिँदा स्वत ब्यालेन्स काटिने समस्याको समाधान निकालेको छ। यससँगै USSD code dial गरी ग्राहकले मेन ब्यालेन्स काटिने वा नकाटिने विकल्प आफै रोज्न सक्ने भएका छन्। अब कसरी यो सेवा एक्टिभेट गर्ने अथवा डिजेबल गर्ने भन्ने बारेमा तपाईँलाई मैले प्र्याक्टिकली यहाँनिर देखाउन गइरहेको छु। जसका लागि तपाईँहरू सबैभन्दा पहिले आफ्नो मोबाइलको डायल प्याडमा जानुहोस् र यहाँ गएर *444# डायल गर्नुहोला र एनटिसीबाट कलिङ गर्नुहोस्। गर्दा बित्तिकै हाम्रो अगाडि यो खालको इन्टरफेस आउनेछ। यदि तपाईँले 4G activate गर्न चाहनुहुन्छ भने 1 प्रेस गर्नुहोला। यदि भिओएलटी सर्भिस एक्टिभेट गर्न चाहनुहुन्छ भने 2 दाब्नुहोला। भिओएलटी डिएक्टिभ गर्न चाहनुहुन्छ भने 3 राख्नुहोला भने अहिलेको हाम्रो नयाँ अप्सन अथवा नयाँ फिचर भनेको 4 नम्बरमा रहेको छ। यहाँनिर इनेबल अर डिजेबल PAY पे जी भनेको छ। अब यहाँनिर 4 राख्नुहोला र यहाँनिर सेन्डमा क्लिक गर्नुहोस्। गर्दा बित्तिकै यहाँनिर यस्तो खालको अप्सन यहाँ देखाउनेछ। यहाँ भनेको छ डाटा पे एज you भनेको छ, पेज you go भनेको छ। डिजेबल गर्ने अथवा इनेबल गर्ने अथवा स्ट्याटस तपाईँको इनेबल छ कि डिजेबल हेर्नका लागि पहिला 3 दाब्नु होला। म सेन्ड गर्दैछु। मेरो यहाँनिर अहिले इनेबल छ, अर्थात् यो सेवा इनेबल भएको छ। हाम्रो अहिले नर्मल अवस्थामा मोबाइल चलाएको छ भने ब्यालेन्सबाट काट्दैन, हाम्रो डेटाबाट मात्रै काट्ने गर्छ। मैले डेटा प्याकेज लिएको छु अहिले भने अब मैले मानौँ यदि एक्टिभेट गर्न चाहेँ अथवा डिएक्टिभेट गर्न चाहेँ भने यहाँनिर सेम तरिकाले जानुहोस्। 4 गरेँ मैले यहाँनिर, मानौँ मैले एक्टिभेट गर्न चाहेँ, तपाईँले यहाँनिर इनेबल गर्नुपर्ने हुन्छ। डिएक्टिभलाई डिजेबल 1 दाबेर यहाँनिर डिजेबल गरिदिनु। अब यो डिजेबल भयो। यदि कुनै अवस्था कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँले डाटा प्याकेज लिनुभएको छैन तर तपाईँको डेटा चल्दैन ब्यालेन्सबाट, यो अवस्थामा तपाईँले यहाँनिरबाट यसलाई डिजेबल गरेर सहिलेसँग आफ्नो मेन ब्यालेन्सबाट कहिलेकाहीँ तपाईँले मोबाइल ब्याङ्किङहरू युज गर्नु पऱ्यो अथवा 1 मिनटको लागि चाहियो, 2 मिनटको लागि चाहियो, तर डेटा लिन आवश्यक छैन, 2-4 रुपियाँमा काम भइहाल्छ भन्ने लाग्यो भने त्यो अवस्थामा तपाईँले यसलाई डिजेबल गरेर युज गर्न सक्नुहुन्छ। र यदि तपाईँले त्यस्तो छैन, प्याकेज एक्टिभेट गर्नुभएको छ भने त्यो अवस्थामा तपाईँले यसलाई डिजेबल अवस्थामा छ भने 2 यहाँनिर राखेर इनेबल गरिदिनु होला। यो भयो भने तपाईँको मेन ब्यालेन्सबाट रकम काट्ने छैन, डेटा प्याकेजबाट मात्रै चल्नेछ।